म चाहिँ आज यहाँ सुजीको के अरे ऊ बनाउनु पऱ्यो, गुलाब जामुन बनाउनु। मैले यहाँ युट्युबमा देखेको थिएँ यो सुजीको गुलाब जामुन बनाएको कस्तो हुनेछ ट्राई गर्नु पऱ्यो। म पनि भनेर अलिकता थोरै दुध हालेँ है। यहाँनिर सुजी धेरै छैन, अलिकता छ, फेरि दुईवटा पुग्ला कि है। थोरै थप्नु पऱ्यो, फेरि पुगेन भने बर्बाद हुन्छ। थोरै दुध थप फेरि। यसलाई एकछिन उम्लिन दिउँ। अब यो दुध उम्लिन लाग्छ, मैले घिउ राखेँ है, थोरै घिउ पनि हालेको थिएँ कि त्यसमा। अब यो उम्लेपछि सुजी हालिदिने। सुजी थोरै छ कि है, धेरै छैन। के हो फेरि यस्तो? ल हौ, कम्ती भयो क्या हौ, सुजी धेरै दुध धेरै भयो कि क्या हो। नेभर माइन्ड, अलि सुक्छ, यसले अब्जर्भ गर्छ नि। ए ठिकै हुँदो रहेछ। मजाले गरौँ पहिला, त्यहाँबाट एकछिन ठिक्क हुँदो रहेछ। मैले ट्राई मात्रै गरेको हो कि, ट्राई गर्नु हो यो कस्तो हुँदो रहेछ भनेर। गुलाब जामुन हो न, अलिक कम्ती भयो क्या दुध त, अलिक थप्छ है दुध, थोरै दुध थपेँ है फेरि। ट्राई मारौँ भनेर हो, कस्तो हुन्छ थाहा छैन। यसलाई चाहिँ पहिला मिक्स गर्छु है म मजाले यसलाई। ल यो यतिको भयो, यसलाई यत्तिकै राखिदिउँ है एकछिन, यहीँनिर आगो मारिदिन्छु। यसलाई चाहिँ म भाँडामा खमाउँछु क्या, एकछिन ढाकौँ, आगो मारौँ। अब चाहिँ यो थालमा थोरै तेल लगाउँछु है म। त्यहाँबाट यसलाई चाहिँ यहाँ खानादियो, निकै धेरै पो भयो त, थोरै देखेको थियो किन सुजी फुलिन्छ नि त, त्यसले गर्दा होला यो दुध पनि निकै लगाउँदो रहेछ है। यसलाई चाहिँ अब मजाले के गर्ने भन्दा यसलाई मजाले यसलाई माड्ने के, म तेल लगाएर मार्छु है म। मजाको सफ्ट डो बनाऊँ है यसलाई। मैले देखाएर माडिसकेपछि देखाउँछु ल। मैले चाहिँ यो रुमाल तल राखेँ कि चिप्लेको चिप्लै भयो। अब यसलाई मार्दै मजाले सफ्ट डो बनाउनु पर्ने रहेछ। एकछिन यसलाई मजाले माऱ्यौँ। अब यसलाई यत्तिकै यत्तिकै राखौँ है, अनि डल्लो बनाउँछु यसलाई। पछि यसलाई डल्ला पारौँ है। मैले अघि नै मारेको, फेरि एकचोटि मारौँ यसलाई। फर्स्ट टाइम ट्राई गर्दैछु, कस्तो हुन्छ थाहा छैन। मलाई फेरि केही कुरो देखेँ भने ट्राई गर्न मन लागिहाल्छ कि, अनि तपाईँहरूसँग सेयर गरिहालौँ भनेर। हुन त कतिले त देखिसक्नु भयो होला है, त्यही पनि कसैले त देखेको हुँदैन, थाहा हुँदैन। अनि मैले यहाँ ट्राई गरिहालौँ भनेर के यहाँ बनाउनु लगाएको। अब चाहिँ डल्लो पार्नु पऱ्यो। तेल लगाऊँ अलिअलि, तेल छ। अब यो डल्लो पारेर तपाईँहरूलाई देखाउँछु है। यस्तो पारेर डल्लो पार्ने, सफ्ट खालको डो बनाउनु, डल्लो बनाउनुपर्छ कि, नत्र फुट्छ फेरि यो राम्रोसँग डल्लो पारेन भने त फुट्छ नि। ल यत्रो यत्रो बनाएँ है मैले, यो डल्लो पारिसकेपछि देखाउँछु तपाईँलाई। ल यति बन्यो है, यो 100 ग्राम जति थियो होला यो के भन्छ अरे सुजी, यत्रो बन्यो है। यहाँ मेरो चिनीको चास्नी रेडी छ। अब यहाँ तेल पनि तात्तिएछ। अब चिनीको चास्नीमा चाहिँ म अलिकता लेमन हाल्छु, किन भन्दाखेरि यो लेमन हाल्यो भने जम्दैन कि चास्नी, त्यही भएर अलिकता हालेँ है। हालेर यो तातै छ क्या, भर्खर माडेको आगो। क्यामेरा अलिकति हालिदियो भने ठिक हुन्छ। ल यो तेल तातिसकेको छ, घिउमा बनाएन तेलमा बनाएँ। अब यो हालिदिन्छु है। यसलाई चाहिँ चलाइराख्नुपर्छ है, चलाएन भने सबै टाँसिन्छ अनि कालो हुन्छ। अनि कस्तो हुन्छ यो फर्स्ट टाइम बनाउँदैछु मैले यो सुजीको गुलाब जामुन। ल हेर्नुहोस् है, यी यस्तो हुँदो रहेछ है। मैले यसमा सोडा राखेको भए अझै मजाले फुलिन्थ्यो होला, तर यो मजाले कस्तो सफ्ट भएछ हुन त, स्पन्जी यस्तो भएछ, हुँदो रहेछ हौ। अब यो चास्नीमा हाल्न बाँकी छ, हेरौँ के हुन्छ अब, त्यसपछि फेरि देखाउँछु है तपाईँहरूलाई म। अब चाहिँ निकालिदिन्छु है मैले, चास्नीमा राखिदिनु पऱ्यो। चास्नी चाहिँ मैले यहाँ खनाएको छु भाँडामा, सजिलो होस् भनेर। ल यहाँ हालिदिएँ है, के हुन्छ थाहा। यहाँ पाक्दैछ, यो चाख्छु है म। मिठो हुन्छ भाइ। ल रेडी भयो है यो, यसलाई ढाकेर राखिदिन्छु। मिठो भएर म हिजो त अलिक साह्रो भएको थियो, आज त कस्तो नरम भएर भिजेर चिनीमा।